म बिक्री पनि अब 2500को 1300 बज्नेतिर।
आमा, त्यति मात्रै दियो कि?
देउताहरू सब सपारेको पूजा गर्नुपर्ने।
ल हाम्रो निरकुमार काका हेर्नुहोस् है, यहाँ खुट्टा सुट्टा सुन्निसकेछ सबै।
अस्ति यहाँ मेरो
तर
कि
हिजो नि केटाले बोकेर ल्याएको तलदेखि त्यहाँ बस्नु त
लड्यो भन्दाखेरि
बिस्तारै हो, त्यहाँ एकछिन हटै उहाँ बस्नुहुन्छ पहिला। उहाँको दाजु देवकुमारै उहाँले उहाँलाई चाहिँ खानासानाहरू बनाइदिइराख्नु भएको छ। जस्तै नयाँ जिन्दगी पाउनुहुनेछ उहाँले, पहिला जस्तै फेरि हाँसेर हिँडेर डुलेर बाँच्न सक्नुहुनेछ। उहाँ चाहिँ अब यस्तो अवस्थामा हुनुहुन्छ।
र त्यसरी गर्दा
उहाँको चाहिँ अहिले आफन्त परिवारमा कोही पनि हुनुहुन्न होइन, छोराछोरी पनि हुनुहुन्न।
त्यहाँ गेडी खुसेछ, त्यहाँ बसेँ। त्यहाँ कि मेरो भतिजोलाई बोलाएर ल धेरै धेरै आमा बाबु सबैले नमस्कार छ मेरोबाट। यति नै हो, म भन्नु चाहदिनँ। ल
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग वर्ल्ड नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आराम छौँ होइन। अनि आजको भिडियो चाहिँ के छ भने होइन, तपाईँहरू यहाँ माथि बस्नु एक्लै बस्नुहुने हाम्रो निरकुमार काका होइन, अस्ति यो वैशाखमा हाम्रो यो किराँतीहरूको महोत्सव साकेलामा यहाँ पर फोङ्ला भन्ने ठाउँमा चाहिँ नाच्नु जानुभएको थियो अरे। अनि त्यहाँदेखि आउने क्रममा चाहिँ उहाँको चाहिँ लडेर खुट्टा भाँचिएको थियो। अनि त्यो खुट्टा भाँचेको बेला चाहिँ म गाउँमा थिइनँ होइन। अनि यहाँ तत्काल छरछिमेकी अनि दाजुभाइहरूले चाहिँ उहाँको लागि सहयोग सङ्कलन गरेर चाहिँ उहाँलाई भोजपुर हस्पिटल पठाउनु भएछ। अनि भोजपुर हस्पिटलले नसकेर चाहिँ भोजपुर हस्पिटलले रेफर गरेर धरान घोपा पठाएछ होइन। अनि घोपामा चाहिँ के अरे उपचारको क्रममा उहाँको चाहिँ अलिकति आर्थिक अवस्था नाजुक भएको कारणले गर्दाखेरि फेरि हामीले चाहिँ यहाँ छरछिमेकी दाजुभाइ तथा यो चाहिँ इष्टमित्र सम्पूर्ण गाउँलेवासीहरू देश विदेशवासीहरू सम्पूर्णलाई चाहिँ हामीले सहयोगको लागि आह्वान गरेको थियौँ। अनि उहाँहरूले सहयोग गर्नुभएको थियो र केही रकम जम्मा भएको थियो उहाँको चाहिँ के अरे उपचारको लागि। र त्यो रकम चाहिँ हामीले पठाएको थियौँ उहाँको आफन्तको हातमा होइन। अनि उपचार गरेर उहाँ चाहिँ ठिक हुनु हुँदै थियो। अनि डक्टरले चाहिँ भन्नुभयो अरे अब केही महिना रेस्ट गर्नु अनि त्यसपछि मात्रै जानु भनेर। अनि उहाँ चाहिँ अब आउनु भएछ क्या राम्रोसँग यो हड्डी नजोडिने। अनि अब बिचरा अब यस्तो चाहिँ के अरे चिसो ठाउँमा एकदम यो फ्रेस हावा एकदम शान्त वातावरणमा बस्ने बानी। अब धरानमा अब अहिले अब गाउँ गर्मीको मौसम, अब गर्मी त्यत्तिकै होला होइन, अनि त्यत्तिकै लामखुट्टे लाग्छ, अब चाँटा टुटु उहाँलाई झ्याउ लागेछ क्या हो। अनि उहाँ चाहिँ आत्तिएर आउनु हुँदै थिएछ। अनि आउनु हुँदै गर्दै यहाँ पारी गौथली भिर भन्छ त्यहाँ कता फेरि लडेर खुस्काइ पठाउनु भएछ। अनि खुस्काइ पठाएर हिजो चाहिँ गाडीले लिएर यहाँ तल आउनुभएको थियो। अनि हामीले चाहिँ बोकेर माथि पुऱ्याइरहेको छौँ। अनि होइन, अनि अहिले चाहिँ म त्यहाँ जाँदैछु। अनि सम्पूर्ण डिटेल कुराहरू चाहिँ म त्यहीँ गएर तपाईँहरूलाई भन्छु, हेर्दै गर्नु होला है त।
म बिक्री पनि अब
ल हामी गयौँ ल माथि, एकछिन पुगेर आउँछौँ।
मैले हेरौँ न।
मौरी अस्ति हेरेको त, जाउँ न त। ल हामी चाहिँ जाँदैछौँ है अब माथि निरकुमार काकाको घरतिर।
सानो अग्लो पनि छैन हौ, यतिको पनि छैन कसम। त्यो मान्छे हाम फाल्न पनि सक्दैन।
ल रोप्नु भयो तपाईँले चाहिँ
मैले 2500 रोपेँ।
2500 गोठ,
होइन, 2500को।
2500को कति 5000?
2500को 1300 बज्नेतिर।
आमा, त्यति मात्रै दियो कि?
के भयो?
ल हामी चाहिँ आइपुग्यौँ। उहाँ होइन मने पनि उहाँ हाम्रो देवाले यहाँ चाहिँ स्याहार चाकर गर्नुहुँदैछ रहेछ। ल हामी चाहिँ आइपुग्यौँ। के गर्नुहुँदैछ? खानाहरू बनाइदिनु भयो?
खाना मैले सपारेको पूजा
आफै बना।
ल हाम्रो निरकुमार काका हेर्नुहोस् है, यहाँ खुट्टामा यस्तो भाँचिएर चाहिँ लडिराख्नु भएको छ।
गर्नुपर्ने। अस्ति यहाँ मेरो यहाँ देउता थान बिथलो भएछ कि।
खुट्टा सुट्टा सुन्निसकेछ सबै।
हो त्यसरी उठाउनु त। हो एकपट्टि काँधमा यता यता भाँचेकोपट्टि चाहिँ काँध लगा त तैँले। त्यो मोटेलाई उठाउनु न, मोटेलाई हो त्यसरी
ए
छोडिदिनु छोडिदिनु या
त्यसरी
उमाल्नु त्यो लौरो एकछिन
वैशाखी दिन
डोडाउँदै निकाल्न, डोडाउँदै बिस्तारो अहिले हुन्छ।
तिमीहरूले बोकेर ल्याइदेऊ घर
हो त्यसरी बिस्तारो।
कि
बोले मार्ने भयो।
हिजो नि केटाले बोकेर ल्याएको तलदेखि बिचरा।
बल्ल बल्ल पुऱ्यायो नि।
खुट्टा त
भयो यहाँ राख्न हो कि
हो त्यहाँ, हो त्यहाँ, त्यहाँ बस्नु त
लड्यो भन्दा फेरि हुँदैन
बिस्तारो। हो त्यहाँ न एकछिन हट है, उहाँ बस्नुहुन्छ पहिला है।
म यहाँ आफै पोइन्टले बस्छु, पोइन्टले बस्छु।
भयो।
आउँछ किल्या
ल हेर्नुहोस् है, उहाँको अवस्था चाहिँ यस्तो छ। एउटा खुट्टा चाहिँ अस्ति उपचार गरेर आउनु हुँदै थियो धरान घोपा क्याम्पदेखि, अनि फेरि उहाँ चाहिँ बाटोमा आउने क्रममा चाहिँ लडेर फेरि बल्झाउनु भएको छ। ल यहाँ हेर्नुहोस् है, अस्ति यो अपरेसन गरेर यहाँ जोडेको थियो, यहाँको जुन हड्डी हुन्छ यो चाहिँ भाँचिएको रहेछ, यस्तो सडिगएको छ। यो खुट्टा चाहिँ चल्दैन उहाँको, एकदमै खाना बस्न सुताउनु उठाउनु पर्छ उहाँलाई चाहिँ। उहाँको दाजु देवकुमारै उहाँले उहाँलाई चाहिँ खानासानाहरू बनाइदिइराख्नु भएको छ। ल सुनिएछ पनि
सुनेको हिजो अलिक रातभरि सुत्नै सकिनँ नि पोलेर, सुतेको छुइनँ नि रात अब भएर।
पोलो।
अब कल ल्याउनु पर्छ नि त्यो त, कलको विषय
के गर्दैछ?
के को खाना पकाइदिन्छु झन् अहिले जङ्गलमा।
ए ल ल, अलिअलि पनि कदर हुँदैन त्यो, अब खुसी त गएको छ है के।
अब हेर्नुपर्छ, अब जाने बेला भइसक्यो, के गर्ने?
खुसिहाल्यो हुँदैन यो खुसेपछि पाक्ला बोल्नु लडिहाल्छ नि यसको भरमा चाहिँ बच्चामा चाहिँ लडाउँदो रहेछ कि
होला।
नसु भएको
फुल्ने
हामी चाहिँ अहिले यहाँ निरकुमार काकाकोमा छौँ होइन। उहाँ चाहिँ हिजो मात्रै आइपुग्नु भएको हो तल धरान घोपादेखि। अनि उहाँको चाहिँ वैशाखमा हाम्रो साकेला नाचेर आउने क्रममा चाहिँ उहाँको बाटोमा लडेर चाहिँ यहाँ खुट्टा भाँचिएको थियो। अनि खुट्टा भाँचेपछि चाहिँ उहाँलाई तत्काल उपचारको लागि चाहिँ यहाँ छरछिमेकी आफन्त नातागोता सबैले सहयोग सङ्कलन गरेर उहाँलाई चाहिँ भोसे पठाउनु भएको थियो। भोसेदेखि भोसुर हस्पिटलले नसकेर चाहिँ भोसेको हस्पिटलले रेफर गरेर चाहिँ उहाँलाई चाहिँ धरान घोपा पुऱ्याउनु भएको थियो। अनि धरान घोपामा पनि आर्थिक अवस्था एकदमै नाजुक उहाँको, अनि उपचारको लागि पैसा चाहिएको हुनाले हामीले गाउँमा सबैले नातागोता आफन्त दाजुभाइहरू सबै छरछिमेकीहरू मिलेर चाहिँ उहाँको लागि सहयोग सङ्कलन गरेर हामीले चाहिँ उहाँको उपचारको लागि धरान घोपामा पठाएका थियौँ उहाँको आफन्तको हातमा। अनि उहाँ चाहिँ आउनु हुँदै थिएछ, केही अब अलिअलि ठिक हुनुभएको थियो होला। अब यहाँ तपाईँको यस्तो के अरे शान्त वातावरण, एकदम चिसो हावापानी, एकदम फ्रेस हावामा बस्ने बानी। उहाँ अब तपाईँको अहिले गर्मी छ होइन, बर्खायाम, अनि अब बाटाटुटो हो हल्ला पनि भयो होला उहाँलाई होइन, अनि उहाँलाई अलिकति बोरिङ पनि भयो होला, अब गर्मी सर्मी भयो। त्यहाँपछि अलिकति उहाँ चाहिँ आत्तिएर राम्रोसँग ठिक नभई नै आउनु हुँदै थिएछ। अनि आउने क्रममा चाहिँ उहाँ चाहिँ यहाँ पारी हाम्रो यो दावादेखि यता गौँथली भिर भन्छ, त्यहाँ चाहिँ फेरि लड्नु भएछ। लडेर चाहिँ फेरि उहाँको खुट्टा बल्झाउनु भएछ। जहाँ यहाँ यस्तोमा भाँचेको थियो, फेरि यो चाहिँ तपाईँको भाँचिएको छ र उहाँ चाहिँ पहिलाकै अवस्थामा आउनु भएको छ। अनि उहाँलाई चाहिँ फेरि थप उपचारको लागि चाहिँ पैसा रकम आवश्यक परेको हुनाले जति पनि तपाईँहरूको सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ, तपाईँहरूले खाने खर्चबाट थोरै छुट्याएर, तपाईँहरूले खाने खाजाबाट त्यहाँदेखि खाजामा गर्ने खर्चबाट थोरै रकम छुट्याएर उहाँको लागि प्लिज कृपया सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले उहाँले फेरि नयाँ जिन्दगी पाउनुहुनेछ। पहिला चाहिँ त्यहाँदेखि हाँसेर फेरि दौडेर नाचेर उहाँले बाँच्न सक्नुहुनेछ।
बिचरा।
भन्छ नि के अरे, एकजनाले फुक्यो भने सुकेर जान्छ अरे, 100जनाले फुक्यो भने त्यहाँदेखि नदी बन्छ अरे। त्यस्तै हामी सबै लाग्यौँ भने, हामी सबैले सहयोग गऱ्यौँ भने उहाँको फेरि पनि उपचारको सम्भव छ। भन्दाखेरि उहाँलाई सहयोग गरिदिनु होला। अनि यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, किनकि सहयोगी मन सहयोगी हातहरू सबै माझ पुगोस् उहाँको सहयोगको लागि भन्न चाहेँ त। अनि यो चाहिँ के हामीले खानेकुराहरू लिएका छौँ। खानेकुरा भन्दा नि अब बाँच्नको लागि सबैभन्दा कुरो त होइन, खानुपर्छ मान्छेले। अनि खानाको लागि नुन लिएका छौँ, यहाँ नुन छ, यहाँ तेल छ थोरै, अनि यहाँ चामल थोरै छ, चामल चाहिँ 5-6 केजी जति छ। यो 5-6 केजी जति चामल चाहिँ किनभने मैले खाँदै गरेको चामलहरू छुटाएर ल्याएको हो क्या, बोरै छैन रहेछ, सकिरहेको रहेछ। हामीले अब गाउँमा चामल उपलब्ध हुँदैन होइन, अब हामीले चाहिँ बारी अब दावातिरबाट ल्याउनु पर्ने हुन्छ। अनि त्यही भएर केही दिन उहाँले यो खाँदै गर्नुहुन्छ, उहाँ एकजना हुनुहुन्छ, यति चामलले भए पनि उहाँलाई 10-15 दिन जति त पुग्छ त्यो भनेर फेरि केही दिन पछाडि ल्याइदिउँला। अब खानेको त कुनै टेन्सन छैन होइन, हामी छरछिमेकी छौँ, यसो आलु सालु छ हाम्रो चाहिँ के फलेको छ तरकारी सकेको हामी सबैले सकेको सहयोग उहाँलाई गर्छौँ होइन, ल्याइदिन्छौँ तरकारी सालु। अनि त्यही हो होइन साथीहरू, अब सकेसम्म उहाँलाई फेरि पनि सहयोग गरिदिनु होला भन्नु। उहाँ चाहिँ अब यस्तो अवस्थामा हुनुहुन्छ।
त्यसरी गर्दा
उहाँको चाहिँ अहिले आफन्त परिवारमा कोही पनि हुनुहुन्न होइन, छोराछोरी पनि हुनुहुन्न, श्रीमती पनि खसिसक्नु भयो हो। एकजना यता के अरे होइन दाजु माइला दाजु, उहाँ चाहिँ कान्छा हो।
देवा दाजु दाजु
उहाँ माइला दाजु चाहिँ यहीँ पुरै भाँडा माझ्नु हुँदैछ। उहाँ पनि बुढेसकालले छोइसक्नु भएको छ, बिचरा 70-80 वर्ष पुगिसक्नु भएको छ होइन।
त्यसरी गर्दा भइहाल्छ। त्यसरी यस्तो गरेर मेरो अन्जानले गर्दा यसरी निको नभई आउँदाखेरि बाटोमा मेरो यस्तो भयो।
ल अस्ति चाहिँ के अरे सहयोग गर्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोस् होइन, यो मेरो भिडियो मार्फत।
मैले भन्नु अब तपाईँहरूले अब मलाई हो त्यसमा म धन्यवाद तपाईँहरूलाई धेरै धेरै दिन्छु। अन्त अलिकति मलाई पनि त्यस्तै समस्या पऱ्यो। अन्त धरानमा बस्दाखेरि अलिकति मलाई गरम भयो। गरम हुँदा अलिक मेरो निको त भएको थिएन, अलिक दिन बस भनेको थियो। मेरो पनि अब बुद्धिमा त्यस्तै परिहाल्यो। त्यसले गर्दा आउँदाखेरि अब धरानदेखि आउँदा गाडीमा आएको, दावामा ओर्ने, दावादेखि ओरेर आउँदाखेरि यता ओडारे भन्ने जग्गामा आउँदाखेरि चाहिँ झोला बोकेको थिएँ। झोलादेखि यसो अलिक लोच परेछ, फत्रङ भयो त त्यहाँ गेडी खुस्केछ, त्यहाँ बसेँ। त्यहाँदेखि मेरो भतिजोलाई बोलाएर फेरि भतिजोले घरमा लगेर भतिजो घरमा एक हप्ता बसेर हिजो फेरि गाडीमा चढेर यो हिजो चाहिँ यहाँ आएको। अब तपाईँ देश विदेशमा जतिजना हुनुहुन्छ आमा बाउ अन्त भाइ बहिनी सबै, अब मेरो किस्मत नसिबले त्यसै भइहाल्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भन्नु त म के छैन, तपाईँहरूलाई धेरै धेरै आशा गर्दछु र म बेसी त बोल्दिनँ। अब तपाईँहरूलाई धेरै धेरै आमा बाउ सबैले नमस्कार छ मेरोबाट। यति नै हो, म भन्नु चाहदिनँ। ल नमस्कार छ।
ल ल साथीहरू, उहाँले चाहिँ अब फेरि पनि सहयोगको अपेक्षा गर्नुभएको छ। फेरि पनि तपाईँहरूले अब सहयोग गर्नुहुन्छ भन्ने म लगायत यहाँको हाम्रो छरछिमेकी हाम्रो चाहिँ के अरे दाजुहरू, यहाँ हामी दाजुभाइहरू छौँ, सबै आशावादीमा छौँ। प्लिज तपाईँहरूले सकेको सहयोग गरिदिनु होला।
भित्र फेरि बोकेर
अब भित्र राखिदिउँ न है। ल लु हिँडौँ, भित्र पुऱ्याइराखौँ।
पनि हुन्छ।
हो त्यो ओह्लाइदिनु न दाजु है,
ल
दैलो खोलिदिउँ न, दैलो
होइन, एकछिन उता गर न, उता
हो त्यो राखिदिउँ न।
सानो भनेको समय
खानाहरू खानुभयो अरे? ए खानुभयो? ल ल ल
आफै बनाएको।
चामल त होइन नि, त्यतिकै पानी हालेर पकाइदिनु।
लु बस्नु है, हामी गयौँ।
साह्रो छ नि।
ल ल अब फेरि पैसा उठ्यो भने के अरे उपचार गर्नुपर्छ, नआत्तिनु न।
त्यो बाहिरै गिर्ने, त्यो बाहिरै गिर्ने गयो रहेछ।
जाउँ जाके,
अब
ल जाउँ है त हामी। ल जाके, ल जाउँ। ल
ए बुढोलाई सार्दैछु माथि पानी हाल्नु
साह्रो हुँदैछ? ए ल ल ल
हुँदैन रहेछ, किनभने यो माथि गेरी नै यत्रो निक्लेको छ।
जाउँ। त्यही यो त खुस्केको रहेछ त, यस्तो मेरुदण्ड छेउको गेडी के।
अँ रहेछ, अँ यहाँको त्यो नसो भएको रहेछ।
कस्तो के भएछ?
त्यो यहाँको गेरी खुस्यो के, त्यो नसो मात्रै त्यो तन्किरहेको छ, त्यही त सुनेको त।
यस्तो गेडी त्यो त्यही त।
म आज ड्युटी।
के ड्युटी? लेक बनाउनु?
अब सहयोगहरू यसो उठाएर दिनुपर्छ फेरि।
अलिअलि उठाएर दिउँ न, यसो धेरै त होइन।